प्रकाशको पुस्तक 21 अध्यायको 9 पद र 10 पद बुझ्ने चाहना एकजनाले राख्नु भएको छ। हामी यस विषयमा छलफल गर्नुभन्दा पहिले त्यहाँ के लेखिएको छ भनेर जानकारी लिउँ। प्रकाश 21 अध्यायको 9 पद र 10 पदमा यसरी लेखिएको छ। 9 पद, तब ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आऊ, म तिमीलाई थुमाकी पत्नी, उहाँकी दुलही देखाउने छु। 10 पद, तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगे र परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेमलाई देखाए भनेर लेखिएको छ। अब यहाँ सबैभन्दा पहिले ती सात अन्तिम विपत्तिले भरिएका सात कचौरा भनेर प्रयोग गरिएको छ शब्द। यो चाहिँ अब येशू ख्रीष्ट फेरि दोस्रो पटक प्रकटित हुनुहुनेछ। दोस्रो पटक उहाँ प्रकटित हुनुहुँदाखेरि चाहिँ मानवीय स्वभावमा होइन, तर उहाँको आफ्नो स्वभावमा अर्थात् ईश्वरीय स्वभावमा उहाँ प्रकट हुनुहुनेछ र उहाँले सम्पूर्ण धर्म र अधर्म, पवित्र र अपवित्रता बीचमा उहाँले न्याय गर्नुहुनेछ र सबै प्रकारका अधर्म, अपवित्रता, अज्ञानता, सबै प्रकारका पापहरूलाई चाहिँ उहाँले मेटाउनुहुनेछ। सबैलाई जरैसम्म उखालेर उहाँले सबैको नाश गर्नुहुनेछ। अनि त्यो समयमा चाहिँ यो अहिले हामी बसिरहेको पृथ्वी र हामीले देखिरहेको आकाश सबै मेटाइनेछ र एउटा नयाँ आकाश र नयाँ पृथ्वीको सृष्टि गरिनेछ। अनि त्यस नयाँ आकाश र नयाँ पृथ्वीमा चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका हरेक मानिसहरू, जसले उहाँलाई ग्रहण गरेपछि उहाँको वचन अनुसार आफ्नो जीवनलाई ढाले र उहाँको वचनमा आफ्नो जीवनलाई गाडे र वचन अनुसारको जीवन जिए, उहाँको आज्ञा पालन गरे, ती व्यक्तिहरूलाई चाहिँ येशू ख्रीष्टको नाउँमा अनन्तमा प्रवेश गराइनेछ र उनीहरूलाई चाहिँ त्यो सहरमा, त्यो नयाँ पृथ्वी, नयाँ आकाशमा राखिनेछ। तर सात त्यो विपत्तिको कचौराहरू चाहिँ यी सबै हुनुभन्दा पहिले खन्याइनेछ यो अहिले हामी बसिरहेको पृथ्वीमाथि। र तपाईँले यो सात कचौराको विषयमा बुझ्नको निम्ति, अझै स्पष्ट गरी बुझ्नको निम्ति चाहिँ तपाईँले प्रकाशको पुस्तकलाई अध्ययन गर्नुहुन विनम्र अनुरोध गर्दछु। र यहाँले अध्ययन गर्दै जाँदाखेरि यदि कुनै कुरा बुझ्नु भएन भनेदेखि मलाई तपाईँले प्रश्न राख्न सक्नुहुन्छ। अब यहाँ धेरैजना कन्फ्युज हुने कुरा चाहिँ पत्नी अथवा दुलही भन्ने शब्दलाई प्रयोग गरिएको छ। सहरलाई चाहिँ पत्नी अथवा दुलही भनेर सम्बोधन गरिएको छ। यो चाहिँ किन यसरी गरियो त भनेर धेरैजनालाई यो शब्दले समस्या दिइरहेको हुन सक्छ। तर हामीले यसलाई बुझ्नको निम्ति यो पत्नी र दुलही भनेको के हो भनेर पहिला बुझौँ। र तपाईँहरूलाई यो बुझाउनुभन्दा पनि पहिला चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने, पत्नी अथवा दुलही भन्ने शब्द चाहिँ यहाँ प्रतीकात्मक शब्दको रूपमा प्रयोग गरिएको, अर्थात् उदाहरणको रूपमा बुझाउनको निम्ति प्रयोग गरिएको शब्द हो। प्रतीकात्मक शब्द भनेको चाहिँ कुनै पनि चिज अथवा वस्तु अथवा कुनै पनि कुराको निष्कर्षलाई बुझाउनको निम्ति अरू कुनै कुराको उदाहरण दिइने। जस्तै कि एउटा नपढेको नलेखेको मानिसले किताब पल्टायो भने उसले अक्षरहरू देख्छ तर पढ्न सक्दैन। अनि यस्तो अवस्थालाई चाहिँ नेपालीमा एउटा भनाइ छ, कालो अक्षर भैँसी बराबर भनेर भनिएको छ। अब यसको अर्थ चाहिँ त्यो व्यक्तिले किताब त पल्टायो तर पढ्न सक्दैन, त्यसो भएको लागि उसलाई त्यो अक्षरहरूको कुनै काम छैन भन्न खोजिएको हो। यसरी नै बुझाउनको निम्ति यहाँ दुलही अथवा पत्नी भन्ने शब्द चाहिँ प्रतीकात्मक रूपमा प्रयोग गरिएको हो। र यो दुलही अथवा पत्नी भन्ने शब्द नै प्रतीकात्मक रूपमा किन प्रयोग गरियो त भन्दाखेरि चाहिँ हामीले गएर उत्पत्तिको 2 अध्यायको 22, 23, 24 पदलाई पढ्नुपर्ने हुन्छ। अनि त्यहाँ चाहिँ कसरी लेखिदिएको छ भनेदेखि, जब परमेश्वरले मानिस बनाउनुभयो अनि मानिस एक्लो रहन असल छैन भनेर उहाँलाई थाहा थियो, त्यसैले मानिसको शरीरको अङ्गहरूमध्येको एउटा अङ्ग निकालेर उहाँले त्यो अङ्गबाट स्त्रीको सृजना गर्नुभयो। र जब उहाँले त्यस स्त्रीलाई मानिसको अगाडि ल्याउनुभयो, मानिसले त्यस स्त्रीलाई चिन्यो र भन्यो, यो त मेरै हाडको हाड, मेरै मासुको मासु हो, यिनलाई स्त्री भनिनेछ किनभने यिनी चाहिँ पुरुषबाट निकालिएकी हुन् भनेर भनिएको छ। अनि त्यहाँ 24 पदमा त यसरी लेखिएको छ कि मानिसले आफ्नो आमा र बुबालाई त्याग्छ र आफ्नो पत्नीसँग मिलिरहन्छ किनभने उनीहरू एउटै हुन् भनेर भनिएको छ। त्यसो भएको कारणले बाइबलमा विवाह भन्ने सम्बन्धलाई चाहिँ यति गहिरो र डिपली हेरिन्छ, किन भन्दाखेरि चाहिँ परमेश्वरले एउटै शरीरबाट ती दुई बनाउनु भएको हो। र जब पनि कुनै पुरुषले स्त्रीसँग, कुनै स्त्रीले पुरुषसँग विवाह गर्छन्, उनीहरू अबदेखि दुई हुँदैनन्, उनीहरू एक हुन्, किनभने एउटै शरीरबाट बनिएकाहरू हुन्। त्यसो भएको कारणले उनीहरू एक भएको कारणले सबै अधिकारमा उनीहरू समान अधिकार प्राप्त गर्दछन्। उनीहरूलाई सबैमा समान अधिकार छ। पुरुषले जति अधिकार प्राप्त गरेको छ सबै थोकहरूमा, पुरुषले अधिकार गरेको सबै थोकमा स्त्रीको पनि समान अधिकार छ। अनि स्त्रीले जति थोकहरू प्राप्त गरेकी छिन् ती सबै थोकमा पुरुषको समान अधिकार छ। उनीहरू सबै अधिकारमा बराबरी छन्, समान छन् भन्ने हामी बुझ्दछौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ पत्नी अथवा दुलही भनेर एउटा सहरलाई शब्द प्रयोग गरिनुको कारण चाहिँ त्यस सहरमा बस्ने मानिसहरूलाई दर्शाउनको निम्ति प्रयोग गरिएको हो। र त्यहाँ बस्ने मानिसहरू जसले येशूलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन्, यिनीहरूलाई दुलही भन्ने शब्द प्रयोग गरिएको छ। यो चाहिँ प्रतीकात्मक शब्द हो, मैले अघि नै पनि भने, यो उदाहरणीय शब्द हो, बुझाउनको निम्ति प्रयोग गरिएको शब्द हो। र यदि हामी येशू ख्रीष्टको दुलही हौँ भने कुनै स्त्रीले पुरुषसँग विवाह गरिसकेपछि पुरुषको सबै थोकमाथि उसको समान अधिकार लाग्छ र कुनै पुरुषले स्त्रीसँग विवाह गरेपछि स्त्रीसँग भएको सबै थोकमा समान अधिकार लाग्छ। त्यसै गरी परमेश्वरले मानिसलाई यति साह्रो माया गर्नुभयो, यति साह्रो प्रेम गर्नुभयो, यति साह्रो दया र करुणा मानिसको माझमा प्रकट गर्नुभयो कि उहाँले आफ्नो एकमात्रै पुत्र पनि मानिसलाई बचाउनको निम्ति दिनुभयो र मानिस येशू ख्रीष्टको बलिदानमा जीवित भए र उनीहरू बाँचे, उनीहरूले मुक्ति पाए, पापको क्षमा पाए र येशू ख्रीष्टको पवित्रतामा उनीहरू सहभागी भए र येशू ख्रीष्टसँग उनीहरू एकै भएर जोडिए, जस्तो एउटा श्रीमान र श्रीमती हुन्छन्। र जसरी श्रीमतीले आफ्नो श्रीमानको सबै थोकमा समान अधिकार प्राप्त गर्छिन्, त्यसै गरिकन सबै मण्डलीले अब येशू ख्रीष्टसँग एकै भएको कारणले ख्रीष्टको सबै अधिकारमाथि समान अधिकार प्राप्त गरेका छन् भनेर बुझाउन खोजिएको हो। जस्तै कि पवित्रता, येशू ख्रीष्ट जस्तो पवित्र हुनुहुन्छ, उहाँलाई विश्वास गर्ने सबै मानिस ख्रीष्टको पवित्रतामा पवित्र ठहरिएका छन्। अनि ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू जस्तो ख्रीष्ट धर्मी हुनुहुन्छ, उहाँको धार्मिकतामा सबै मानिसहरू धर्मी ठहरिएका छन् जसले येशू ख्रीष्टलाई ग्रहण गरेका छन्। अनि उहाँ जस्तो वैभवशाली महिमित हुनुभएको छ, सबै मानिसहरूले येशू ख्रीष्टमा विश्वास गरेको कारण उहाँको बलिदानद्वारा ख्रीष्टसँगै त्यो महिमामा, त्यो वैभवमा सहभागी हुने मौका पाएका छन् र सबैलाई स्वर्गमा प्रवेश गर्ने र जस्तो येशू ख्रीष्ट अनन्तदेखि अनन्तैसम्म उहाँ रहिरहनुहुन्छ र जीवित हुनुहुन्छ, सबै मानिसलाई त्यसरी नै जीवित भइरहने र रहिरहने अधिकार प्राप्त भएको छ येशू नाममा, जुन चाहिँ मानिसहरूले आफ्नो कर्म र धर्मद्वारा कसै गरी पनि प्राप्त गर्न सक्दैनन् थिए। ती सबै कुरा येशू ख्रीष्टमा सित्तैमा मानिसलाई दिइएको छ भनेर बुझाउनको निम्ति यहाँ चाहिँ पत्नी अथवा दुलही भन्ने शब्दलाई प्रयोग गरिएको हो। यो पत्नी अथवा दुलही भन्ने शब्द चाहिँ प्रतीकात्मक शब्द हो, उदाहरणको निम्ति प्रयोग गरिएको शब्द हो। यसको अर्थ चाहिँ लिटरली पत्नी नै भन्न खोजिएको होइन, दुलही नै भन्न खोजिएको होइन, तर येशू ख्रीष्टसँग समान अधिकार, येशू ख्रीष्टसँग समान पवित्रता, येशू ख्रीष्टसँग समान धार्मिकतामा उनीहरू सबै स्वर्गीय भएका छन्। जस्तो येशू ख्रीष्ट स्वर्गबाटको हुनुहुन्छ, ख्रीष्टलाई विश्वास गरेको कारण सबैजना स्वर्गबाटकै कहलिएका छन्। जस्तो ख्रीष्ट धर्मी हुनुहुन्छ, सबै धर्मी ठहरिएका छन्। जस्तो ख्रीष्ट पवित्र हुनुहुन्छ, सबै पवित्र कहलिएका छन् भनेर बुझाउन खोजिएको हो। र जस्तो ख्रीष्ट अनन्तदेखि अनन्तैसम्म सारा सृष्टिमा राज्य गर्नुहुन्छ, त्यसै गरी ख्रीष्टको राज्यमा सबैजनाले सहभागिता जनाउनेछन् र येशू ख्रीष्टकै अधिकारमा सबैले सारा सृष्टिहरूमा अनन्तसम्मको लागि राज्य गर्नेछन् भनेर स्पष्ट बुझाउनको निम्ति यो शब्द प्रयोग गरिएको हो। अब हामी 10 पदलाई हेरौँ। त्यहाँ लेखिएको छ, तिनले मलाई पवित्र आत्मामा एउटा ठूलो र उच्च पर्वतमा लगेर परमेश्वरबाट स्वर्गदेखि तलतिर झरिरहेको पवित्र सहर यरूशलेमलाई देखाए भनेर भनिएको छ। यो सहर चाहिँ परमेश्वरलाई, येशू ख्रीष्टलाई ग्रहण गरेका र येशू ख्रीष्टमा समान अधिकार प्राप्त गरेका मानिसहरूको निम्ति सृष्टि गरिएको सहर हो। र यो सहरमा सबै त्यस्ता मानिसहरू बस्नेछन् जसले ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् र उनीहरूलाई त्यहाँ राखिनेछ। अहिले हामी बसिरहेको संसार र देखिरहेको आकाश चाहिँ यो चाहिँ लोप हुनेछ, यसलाई चाहिँ मेटाइनेछ, किनभने यहाँ पाप छ, अधर्म छ, असन्तुष्टि छ, यहाँ निराशा छ, यहाँ विभिन्न प्रकारका अज्ञानताहरू छन्, अनि यहाँ मूर्खताहरू, झैझगडा, हत्या, हिंसा, व्यभिचार, अश्लीलता, छाडापन, यस्ता अनेकौं प्रकारका पापहरू यहाँ छन्। त्यसैले यो सम्पूर्ण सबै कुरा मेटाइनेछ, पुरानो सृष्टि सबै मेटाइनेछ र नयाँ सृष्टि सृजना गरिएको छ। र त्यहाँ चाहिँ येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गर्ने मानिसहरूलाई प्रवेश मिल्नेछ, जसले येशू ख्रीष्टसँग समान अधिकार प्राप्त गरेका छन्, जसलाई येशूको थुमाको पत्नी अथवा दुलही भनेर सम्बोधन गरिएको छ। अब प्रकाशको पुस्तक 21 अध्यायको 9 पद र 10 पदको अर्थ चाहिँ यही नै थियो। मलाई लाग्छ यहाँले आशिष प्राप्त गर्नुभएको छ। यदि यहाँहरूलाई यस्तै अरू धेरै जिज्ञासाहरू भए मलाई प्रश्न गर्नुहोला र तपाईहरूले गर्नुभएको प्रश्नको उत्तर पाउनु भएन भनेदेखि मलाई पर्सनली डिएम पनि गर्नुहोला टिकटकमा नै, र तपाईहरूको प्रश्नलाई फेरि म हेर्नेछु र हामी छलफल गर्दै अगाडि बढ्नेछौँ र प्रार्थनामा हामी सबै निरन्तर लागिरहनेछौँ। र अहिले मैले जे जति पनि भने र वचनमा जे लेखिएको छ यो 100% सत्य अनि सत्य अनि सत्य छ, किनभने यो चाहिँ पवित्र, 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 सदा सर्वदाको परम धन्य सृष्टिकर्ता जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र जो आउनुहुनेछ, जो सारा समस्त स्वर्ग र पृथ्वीमा भएका, सृष्टिमा भएका देखिने नदेखिने सबै थोकका प्रभु हुनुहुन्छ। अनि पिता, पुत्र, पवित्र आत्मा त्रिएक परमेश्वरको सत्य वचन हो। त्यसै कारणले गर्दाखेरि यी सबै पूरा हुनेछन्। अन्त्यमा सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा शान्ति, प्रेम प्रशस्त हुँदै जाओस्। आमेन, आमेन अनि आमेन।